ल्यापटप कुन किन्ने, कस्तो किन्ने, नयाँ बिगिनर हुनुहुन्छ र ल्यापटप किन्दै हुनुहुन्छ भने यो कन्फ्युजन हुन्छै हुन्छ, एकदमै एकदमै प्रब्लम हुन्छ। सो उहाँको लागि मैले आज भिडियो लिएर आएको छु। म फोरटेकबाट मनिष फेरि आइसकेको छु। आज हामीले डिस्कस गर्ने हो ल्यापटपको बारेमा होइन, ल्यापटप कस्तो खालको किन्ने, नयाँ ल्यापटप देखाउने होइन। आज हामीले गाइडेन्स भिडियो ल्याएको छौँ। सो फर्स्ट टाइम ल्यापटप किन्दै हुनुहुन्छ उहाँको लागि एकदमै दुविधा हुन्छ, कस्तो किन्ने ल्यापटप, दिमाग घुम्छ। बच्चाहरूले भनिदियो भने कुन चाहिँ किनिदिने, के युज हो, सबै डिस्कस गर्ने हो। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहनेवाला छ न्यू बायरको लागि। ल्यापटप किन्दै हुनुहुन्छ भने यो भिडियो हेर्नु होला र सेयर गरिदिनु होला, तपाईँको साथीभाइलाई पनि काम लागोस्। सो आज हामीले यो डिस्कस गर्ने, सो सब्सक्राइब हानिदिनु होला गाइज र सुरु गरिदिउँ अब भिडियो। सो फर्स्टमा चाहिँ हामीले कुरा गर्ने कुन ब्रान्डको ल्यापटप किन्ने। यस गाइज, मेन चाहिँ लफडा यही छ। हाम्रो भ्युवर्सले सोध्छ हामीलाई, दाइ एचपी किन्ने, डेल किन्ने, एसर किन्ने, लेनोभो किन्ने, राम्रो कुन छ, तपाईँलाई चाहिँ कुन राम्रो लाग्छ? यो क्वेसन यस अफकोर्स यत्रो ब्रान्ड छ भने यो कन्फ्युजन हुनु एकदमै स्वाभाविक हो। बट अब म के भन्न चाहन्छु राम्ररी सुन्नु होला। ब्रान्ड भनेको just a tag. Dell, HP, Acer, Lenovo, Asus सबै एउटा ट्याग हो। डेलले गएर पनि त्यही हाल्छ प्रोसेसर, एसरले पनि त्यही प्रोसेसर हाल्छ, आसुसले पनि त्यही प्रोसेसर हाल्छ। यस गाइज, डेलले राम्रो बनाउँछ र एसरले नराम्रो बनाउँछ भन्ने हुँदैन। यति कुरा दिमागमा हालिहाल्नुहोस् that डेलले राम्रो बनायो, एसरले नराम्रो बनायो, यो के कन्फ्युजन हुन्छ, किन यस्तो हुन्छ त? सो एउटा सुरुबाट सुरु गरौँ। पहिला हरेक ब्रान्ड डेलले, एचपीले, एसरले, लेनोभोले आफ्नो एउटा सिरिज छुट्याइदिएको छ। कसरी? जस्तो डेलले 3000 सिरिज ल्याउँछ, सबभन्दा इन्ट्रो सिरिज डेलको हुन्छ 3000 सिरिज। जस्तो 3568, 3542, 3468 जुनै पनि होस्, अगाडि 3 छ भने त्यो डेलको 3000 सिरिज भयो। त्यसपछि त्यो मोडल हुन्छ 3468, 3568, 3542, 3520, यिनीहरू चाहिँ मोडल हुन्छ। सो सबैको हुन्छ यो, खालि डेलको हुँदैन। डेलको इन्ट्रो सिरिज भनेको 3000 सिरिज हुन्छ, एसरको भनेको एस्पायर 3हरू हुन्छ, त्यस्तै लेनोभोको भनेको आइडिया प्याड 1, आइडिया प्याड स्लिम 3हरू हुन्छ, त्यस्तै आसुसको भनेको भिभो बुक हुन्छ, एचपीको भनेको 15S नोटबुकहरू हुन्छ। यिनीहरू भनेको कम बजेटको, कम बजेटमा जसको बजेट कम छ र पर्फर्मेन्स चाहिन्छ उसलाई हुन्छ। अब यसले के हुन्छ, नर्मली हाम्रो भ्युवर्सले के सोच्नुहुन्छ भने हाम्रो एकजना साथीले डेल किनेको छ, अब त्यो साथीले भन्छ डेल राम्रो छ, अनि भ्युवर्स त्यही खोज्न जान्छ, डेल राम्रो छ, डेल किन राम्रो छ, अनि भ्युवर्स गएर डेलै किन्छ, बजेट लिएर जान्छ 50,000, एन्ड साथीले किन हुन्छ 1.5 लाखको एक्सपिएस, त्यो पनि डेलकै हो। अब 50,000को ल्यापटप किनेर लान्छ i3, अब उसको 3000 सिरिजकै आउने हो। सो अब लिएर जान्छ, चलाउँछ र चित्त बुझ्दैन क्या, मेरो त ह्याङ भयो, मेरो प्रब्लम आयो, मेरो पनि डेलकै हो, मेरो साथीको पनि डेलकै हो, मेरो डेल चाहिँ नराम्रो चल्यो क्या, यो कन्फ्युजन हुँदो रहेछ क्या। सो अब किन भयो? बजेट। यस गाइज, बजेटले हुने हो क्या, हरेक कुरा बजेटले हुन्छ ल्यापटपको केसमा। अब त्यो स्वाभाविक हो द्याट कस्टमरलाई थाहा पनि हुँदैन यति कुराहरू, द्याट अब डेल भनेपछि डेलै हो, अब डेलको नराम्रो सबैको हुन्छ क्या, नराम्रो र राम्रो क्या। सो एसरको पनि एस्पायर 3 तपाईँले 50,000को लानुभयो भने सेम कन्फ्युजन हुन्छ द्याट कसैको नाइट्रो छ र एसरको राम्रो चलेको छ, उसको त धेरै राम्रो चलेको छ दाइ, मेरो एसरको त बिग्रियो, एसर त म अबदेखि किन्दै किन्दैन, हुँदैन। तपाईँले बजेट कस्तो हाल्नु भएको छ, 3000 सिरिजको किन्नुहुन्छ डेलको अथवा एसरको एस्पायर 3, कम बजेट छ भने प्लास्टिक बडी भाँचिने खालको हुन्छ नै हुन्छ, कच्चा बडी हुन्छ। सो यसमा प्रोसेसर कस्तो हुन्छ दाइ? अब यसमा 3000 छ भन्दैमा प्रोसेसर फेरि नराम्रै हाल्ने हो कि कम्पनीले? हुँदैन। इन्टेलको i5 12 जेन, डेलको XPS i5 12 gen same model छ भने त्यही प्रोसेसर हुने हो। प्रोसेसर 3000मा डुप्लिकेट हालिदियो, कमजोर हालिदियो, एक्सपिएसको i5मा ऊ हालिदियो भन्ने पनि हुँदैन। सो यसमा चाहिँ ऱ्यामहरू यिनीहरू सबै कुराले म्याटर गर्छ। एक्सपिएसमा एच प्रोसेसर हुन्छ, तपाईँकोमा यु छ, यो सबै कुराले म्याटर गर्छ। सो यो तपाईँ दिमागमा पहिला हाल्नुहोस् that budget कति छ। तपाईँ 50-60को बजेटमा किन्दै हुनुहुन्छ, सो फिचर्स हेरेर किन्नुहोस्। म चाहिँ यही रिकमेन्ड गर्छु, जहिले पनि फिचर्स, बिल्ड क्वालिटी हेरेर ल्यापटप किन्नुहोस्। आसुसको तपाईँले जान्नुभयो भने थोरै महँगो हुन्छ, यो एसरहरूभन्दा थोरै महँगो हुन्छ, बट उसको बिल्ड क्वालिटी दिएको हुन्छ, राम्रो हुन्छ। आसुसको इन्ट्रो सिरिज पनि तपाईँले लिनुभयो भने अराउन्ड भिभो बुकहरू 70को रेन्जमा आउँछ, जबकि एसरले 55, 58मा राइजन 5हरू निकालेको छ। सो यसले चाहिँ केही न केही कम्प्रोमाइज गरेकै हुन्छ। सो ब्रान्डले कहिले पनि केही हुँदैन द्याट।
हामी डेल लियो भने राम्रो, एसर लियो भने राम्रो, एचपी लियो भने नराम्रो, यस्तो हुँदैन क्या। तपाईँले 50,000को 60,000को बजेट हाल्नुहुन्छ भने प्लास्टिक बडीको पाउनुहुन्छ, 70-80 हाल्नुहुन्छ अलिकति राम्रो बिल्ड आउँछ, 1-1.5 लाखको अझ हुन्छ। सो साथीले भनिदियो उसले 1.5 लाखको ल्यापटप किनेको छ, तपाईँले होइन डेलै किन भन्दै तपाईँ 60,000को बजेट हो भने त्यसमा राम्रो कुन छ मोडल त्यो हेर्नु मार्केटमा गएर। सो यति धेरै कन्फ्युजन छ यसमा चाहिँ। सो यसमा अलिअलि मैले बुझाउन चाहिँ खोजे हो, तपाईँलाई बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि फोन गर्नु होला फोटेकलाई। र अब हामीले कुरा गरिदियौँ प्रोसेसर कस्तो चाहियो र के युजको लागि हामीले कस्तो ल्यापटप किन्ने। सो पहिला प्रोसेसरको कुरा गरिदियौँ कस्तो खालको किन्ने। सो अब कुरा गरिदियौँ प्रोसेसरको। प्रोसेसर कुन लिने त? अब छोराले भनिदियो ल्यापटप किनिदिनुहोस्, अब छोराले त भन्छ नि गेम खेल्छ, छोराले गेम खेल्यो भने कस्तो किनिदिने? अब 50,000 बजेट छ भने म गेमिङ ल्यापटप चाहियो मलाई भन्न चाहिँ भएन। 50,000को रेन्जमा कुन बेस्ट आउन सक्छ त्यो किन्ने हो। बट सबभन्दा पहिला आफ्नो पर्पोज हेर्ने हो, के युजको लागि तपाईँ ल्यापटप किन्दै हुनुहुन्छ सो त्यो हेर्ने हो। नर्मल युज घरमा home like Word, PowerPoint, Excel home युजको लागि, युट्युब भिडियो हेऱ्यो, प्रेजेन्टेसनको लागि किन्दै हुनुहुन्छ र तपाईँ गएर 1.5 लाखको ल्यापटप हाल्दै हुनुहुन्छ भने त्यो बिग मिस्टेक। बजेट छ, पैसा छ तपाईँसँग, then किन्नुहोस्। लग्जरी जहिले पनि पैसाले बढ्ने हो, बट निड के हो, सुरुमा निड हेर्ने हो। तपाईँको बच्चा लाइक 5 क्लास, 6 क्लास, 7 क्लासमा छ, अब ऊ त्यति हेभी गेमर छैन। अब तपाईँले त्यतिखेर चाहिँ उसलाई गेमिङ ल्यापटप देखाएर लाइक हेभी ल्यापटप दिनुभयो, उसले जुनै पनि गेम हालेर चलिदियो भने चाहिँ त्यो गेममा लागिहाल्छ। सो उसलाई चाहिँ के निड हो, 5, 6, 7 क्लासको बच्चालाई ल्यापटप जहिले पनि i3को ल्यापटप भए हुन्छ, किनभने उसको युज प्रोजेक्ट वर्कहरू अथवा स्कुलको केही कामहरू मात्र हुन्छ, वर्डहरू, एक्सेलहरू अथवा कहिलेकाहीँ युट्युब हेर्छ, प्रेजेन्टेसनहरू थोरै सिक्छ, वर्डहरू, आउटलुकहरू चलाउला, त्यस्तो होला भने चाहिँ i3 किनिदिनुहोस् उहाँलाई। 5, 6, 7 क्लासलाई सिक्नलाई i3 मजाले हुन्छ, किनभने तपाईँको युज त्यति मात्र छ। अब त्यसमा तपाईँले गेमिङ ल्यापटप दिएर भएन। अब माथि गयो बच्चा 9, 10, 11तिर गयो, उसले अब गेम खेल्छ भने गेम प्रोसेसर एचवाला किनिदिनु पऱ्यो। 9, 10, 11, 12सम्म एसाइनमेन्टहरू हो, म्यानेजमेन्ट स्टुडेन्ट हो भने चाहिँ उहाँलाई पनि i3ले हुन्छ, मल्टी कोरवाला, जस्तो कि i3मा 6 कोर प्रोसेसर त्यस्तो त्यस्तो किन्दा पनि हुन्छ र राइजन 5 पनि किनिदिँदा हुन्छ। 50, 55, 60को बजेटमा राइजन 5 आयो भने त्यो किनिदिँदा पनि हुन्छ उहाँलाई 8, 9, 10 क्लासहरूलाई। अब गेमर हो भने चाहिँ उसलाई गेमै खेल्नु छ र तपाईँसँग पैसा छ भने गेमिङ ल्यापटप नै चलाउनुहोस्। त्यो नर्मल ल्यापटप किनिदिएर ऊ गेम खेल्छ भने त्यो ल्यापटप बिग्रिन्छ। सो त्यो गेमर हो र गेम खेल्छ अथवा केही हेभी टास्क गर्छ र उसलाई नर्मल ल्यापटप किनिदिनु भयो र उसले गेम खेलिरहेछ भने त्यो नर्मल ल्यापटप चाँडै बिग्रिन्छ, किनभने त्यो क्यापासिटी प्रोसेसरको त्यति हेभी छैन, त्यसलाई हिट गरेको गरे गऱ्यो भने चाहिँ बिग्रिन सक्छ। र गेमिङ ल्यापटप भनेको चाहिँ गेमिङको लागि मात्र हुँदैन भन्ने पनि एउटा मेसेज हो तपाईँहरूको लागि, किन हाम्रो पेरेन्ट्सहरूले के सोध्छ भने गेमिङ ल्यापटप हुनु बित्तिकै मात्र चल्ने हो, गेम मात्र चल्ने हो। गेमिङ ल्यापटप भनेको चाहिँ रङ कन्सेप्ट हो। गेमिङ ल्यापटप भनेको हेभी टास्क हो, त्यसमा चाहिँ सबै कुरा गर्न मिल्यो, जस्तो भिडियो एडिटिङ जस्तो कुराहरू, अटोकेडहरू, आर्किटेक्चरहरू सबै गर्न मिल्छ। सो अब प्रोग्रामिङ कोडिङ स्टुडेन्ट हुनुहुन्छ भने उहाँको लागि कस्तो ल्यापटप हो? अब जस्तो कसैले 12 पढेर लाइक चुज गर्छ, एउटा सिएसआइटीतिर जान्छ, बिसिए पढ्छ, कम्प्युटर साइन्स पढ्छ भने उसलाई चाहिँ कस्तो चाहिन्छ? उसलाई चाहिने भनेको प्रोसेसर हो, कोडिङ गर्छ, मिनिमम भनेको कोडिङ, जो भर्खर बिगनर हो, कोडिङ सिक्दैछ 10 पछि 11, 12मा, उसलाई i3ले पनि कोडिङ हुन्छ। अरू पछि गएर उसलाई प्रोसेसर राम्रो चाहिने हो, एच प्रोसेसर अथवा पी प्रोसेसर उसलाई चाहिने हो, कोर बेसी भएको इन्टेल नै सजेस्ट गर्छु म। सो प्रोग्रामिङ कोडिङ पढ्नेलाई चाहिँ त्यस्तो ल्यापटप चाहिँ किनिदिने हो, एच अथवा पी प्रोसेसर राम्रो, ग्राफिकको त्यति निड चाहिँ हुँदैन प्रोग्रामर र कोडिङ गर्नेलाई। नेक्स्ट लेभल आयो हाम्रो आर्किटेक्चर, अटोकेड, भिडियो एडिटिङहरूको लागि चाहिँ कस्तो ल्यापटप चाहिने भन्छ, यस हेभी टास्क चाहियो, मिनिमम 4 जिबी ग्राफिक्स चाहियो, RTX 2050 भए पनि हुन्छ। तपाईँको कम बजेट छ 80-90को रेन्जमा भने चाहिँ RTX 2050हरू आउँछ। तपाईँ 1 लाखसम्म जानुहुन्छ भने 3050 ग्राफिकहरू आउँछ, i5को एच प्रोसेसर। र अब तपाईँ ब्लेन्डरहरू चलाउनुहुन्छ र पछि ग्राफिक डिजाइनिङ र हेभी भिडियो एडिटिङ गर्नुहुन्छ, 4Kहरू हो भने चाहिँ RTX 4060सम्म 16 GB minimum RAM चाहियो र Ryzen 7 or i7 processor लिनु पर्यो। सो त्यस्तो चाहिँ सेक्टर हुन्छ यसमा चाहिँ। सो अब जुनमा पनि अब ऱ्याम कुन हुन्छ, कति चाहियो भन्ने हुन्छ, कसैलाई एसएसडी धेरै भयो भने स्पिड चल्छ, त्यो पनि कन्फ्युजनहरू छ। सो त्यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन, ऱ्याम बेसी चाहियो ल्यापटप मजाले चल्नलाई। एट the time तपाईँ काम गरिरहनु भएको छ र धेरै काम गरिरहनु भएको छ भने चाहिँ ऱ्याम बेसी चाहियो। जस्तो 20-50वटा काम एकैचोटि गर्नु छ सँगै एउटै उसमा भने चाहिँ ऱ्याम 16 जिबी चाहियो। तपाईँ एकदम कम त्यति छैन भने 8 जिबीले पनि पुग्छ। र स्टोरेजमा एसएसडी 512 जिबी छ र 1 टिबी हाल्यो भने अझ फास्ट चल्छ, 128 मात्र छ र मेरो 512 हाल्यो भने अझ फास्ट चल्छ। सो एसएसडीले स्टोरेज मात्र बढाउने हो, स्पिड चाहिँ बढ्दैन। जुन तपाईँको पर्फर्म स्पिड बढ्छ, जुन नर्मल एक्चुअल स्पिड जुन 128मा जति स्पिड छ 256मा जति स्पिडले चलिरहेको छ, 1 टिबीमा पनि त्यही स्पिडले ल्यापटप चल्छ, बट स्टोरेज बढ्ने हो। त्यो चाहिँ मैले भन्न खोजेको हो। र ल्यापटप त किनिसक्नुभयो, किनिसकेपछि त्यसलाई प्रोटेक्सन कसरी गर्ने? सो फोरटेकले अर्को चाहिँ के ल्याएर आएको छ भने चाहिँ ल्यापटपको प्रोटेक्सनको लागि स्किन गार्ड, स्क्रिन गार्ड मोबाइलको लागि, र ल्यापटप किनिसकेपछि 3 वर्षपछि पनि नयाँ रहोस् र स्क्रैच नलागोस् हो भने चाहिँ हामीले स्किनहरू पनि ल्याएको छौँ र नयाँ भिडियो पनि हामीले हालिसकेका छौँ। तपाईँ हेर्नु होला हाम्रो पेजमा गएर फोरटेकलाई सब्सक्राइब गरिदिनु। सो तपाईँ ल्यापटपको माथिपट्टि ट्रान्सपेरेन्ट जस्ताको त्यस्तै देखिने पनि हाल्न सक्नुहुन्छ। त्यो हालिदियो भने मेरो ग्यारेन्टी हो 2 वर्षपछि पनि ल्यापटप तपाईँको एज it is same हुन्छ जस्तो आज छ किनिसकेपछि। सो प्रोटेक्सन एकदमै निड छ। कति कति ल्यापटपमा स्क्रिनमा दाग लाग्दो रहेछ, सो हामीले स्क्रिन प्रोटेक्टर पनि हाल्छौँ तपाईँको ल्यापटपमा। जस्तो किबोर्डको दाग स्क्रिनमा एकचोटि बसिदियो भने त्यो लाइफ टाइम जाँदैन। सो यो पनि याद राख्नु होला। र कसरी प्रोटेक्ट गर्ने ल्यापटपलाई भन्ने चाहिँ त्यो स्क्रिन लगाउनै पर्यो अथवा इनर ब्याग राख्नु। इनर ब्याग राखेर पनि स्क्र्याच लाग्छ क्या, कता कतै हाल्दाखेरि कोरिन्छ कि कोरिन्छ क्या। सो एउटा स्क्रिन गार्ड, एउटा स्क्रिन गार्ड चाहिँ चाहिने नै हुन्छ ल्यापटपलाई। र ल्यापटप लगिसकेपछि ल्यापटपलाई कसरी राम्ररी राख्ने भन्ने पनि एउटा सजेसन दिन्छु तपाईँलाई। बेडमा नचलाउनु होला ल्यापटप, किनभने बेडमा चलाउँदाखेरि ल्यापटपलाई हाम्रो बेडबाट रुवा भुवाहरू तान्ने र पङ्खामा अड्किने मेन काम भनेको ल्यापटपको पङ्खाको हो क्या, फ्यानको हो। सो फ्यानमा अलिकति पनि कपाल एउटा गएर घुम्दियो त्यसको मोटरमा भने चाहिँ यति बुझ्नुहोस् कि ल्यापटपको फ्यान स्लो भयो। अब के हुन्छ त, स्लो हुने बित्तिकै हिट बढ्छ, हिट बढेपछि ल्यापटप ल्याग हुन्छ, ह्याङ हुन्छ, प्रब्लम आउन थाल्छ। सो बेडमा नचलाउने, पेन्टमा राखेर पनि काखमा राखेर पनि चलाउँदाखेरि होस गरेर चलाउनु होला। सकेसम्म अलि हार्ड सर्फेसमा ओर स्ट्यान्ड एउटा किन्नु होला, ल्यापटप कुलर किन्नुहोस्, कुलर युज गर्नु पर्दैन, चलाउनु चाहिँ पर्दैन, स्ट्यान्ड एउटा डिस्टेन्स मेन्टेन गर्नुहोस् ग्राउन्डबाट। त्यो गर्नुभयो भने चाहिँ तलको भुवाहरू तानेन। सो नर्मली हेभी ल्यापटपमा चाहिँ तल खुल्लै हुन्छ, भेन्टिलेसन धेरै नै, सो त्यसमा चाहिँ फोहोरहरू बेसी जान्छ। सो यो कुरालाई याद राखेर गर्नुभयो भने एकदमै दामी हुन्छ त्यो कुरा चाहिँ। र ब्याट्री, ल्यापटपको ब्याट्री कसरी जोगाउने फेरि भनिदिन्छु, पहिला पनि भिडियोहरूमा भनेको छु मैले। सो ल्यापटपको ब्याट्री कसरी लङ टाइम टिकाउने, नर्मली मान्छेले किन्छ र अब चार्ज जोडेर चलाउने कि नचलाउने भन्ने कन्फ्युज हुन्छ। सो चार्ज जोडेर चलाउन सक्नुहुन्छ, ल्यापटपलाई मजाले चलाउन सक्नुहुन्छ। लिथियम आयोन ब्याट्री जोडिराख्यो भने बिग्रिँदैन, अटोमेटिक चार्ज एब्जर्ब गर्न छोड्छ लिथियम आयोन ब्याट्री। बट एउटा ब्याट्रीको लिमिटेड साइकल्स हुन्छ, 10,000 घन्टा ओर 20,000 घन्टा ओर 50,000 घन्टा, कुनै पनि ब्याट्रीको लिमिटेड साइकल्स हुन्छ। त्यो साइकल्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। सो तपाईँले जस्तो एकचोटिलाई 100% गरेर तपाईँले त्यसलाई जिरो बनाउनु भयो भने वान साइकल तपाईँको गयो। अब कसरी बढाउने त्यो ल्यापटप? जस्तो तपाईँले मानव 5 साइकल, 7 साइकल्स छ एउटा ब्याट्रीको। सो तपाईँले 7 दिन त्यो ब्याट्रीलाई आज पुरै 100% चार्ज गरेर ड्रेन गर्नुभयो, 7 दिन यही गर्नुभयो भने 7 साइकल ओभर र ब्याट्री सक्यो, नयाँ ब्याट्री हाल्ने। अब यसलाई कसरी बढाउने, त्यो साइकल्सलाई म्यानेज गर्ने। जस्तो 100% भयो भने तपाईँ 2 दिन 3 दिन चार्ज 100%मै राख्यो अथवा 90 भयो then फेरि चार्ज जोडिदियो, 3 दिन चाहिँ चलाउने त्यही 100%ले चार्ज जोडेर चलाउने, then मात्र ड्रेन गर्ने। सो कति भयो, 3 दिनमा एकचोटि एक साइकल भयो। सो तपाईँको अब कति दिन, 21 दिन भयो क्या ब्याट्रीको लाइफ। सो साइकल्सलाई चाँडैभन्दा चाँडै पनि नघटाउने र एनी टाइम पनि चार्ज जोडेर पनि नचलाउने। यस्तो होइन कि चार्ज जोडिदियो अनि साला 5 सालसम्म पनि मेरो ब्याट्री चलेको चलेको हुँदैन। त्यो साइकल्सलाई रिसाइकल चाहिँ गर्नु पर्यो, किनभने त्यो नत्र डेड हुन्छ तपाईँको सेल्सहरू, तलको सेल्सहरू डेड हुन्छ। सो हप्तामा दुईचोटि एकचोटि चाहिँ ड्रेन गर्ने ब्याट्रीलाई मजाले, जिरो त नगर्ने, लाइक 20%सम्म झार्ने, 10 to 20% झारेपछि त्यो ब्याट्रीको एउटा साइकल चाहिँ तपाईँले सब चल्ने साइकलै हो यार। र अब हामीले हरेक फ्राइडे सकेसम्म हरेक फ्राइडे हामीले गिभ अवे गर्ने हो। सो लाइभ आइदिनु होला हाम्रो भिडियोहरूमा। हामी हरेक फ्राइडे टाइम चाहिँ म अनाउन्स गर्छु थर्सडेतिर, जुन एउटा पोस्ट हालिदिन्छु। सो हामीले कतिखेर लाइभ आउने भन्ने कुरा क्वेसन आन्सर हुन्छ र एउटा गिफ्ट हरेक फ्राइडे पाउनुहुन्छ तपाईँले, हर इच एन्ड एभ्री फ्राइडे केही न केही गिफ्ट पाउनुहुन्छ। सो आजलाई यति नै गाइज। र आउँदाखेरि पार्किङ गर्नु होला स्टार मलमा। हाम्रो पसल चाहिँ फोरटेक कम्प्युटर बजार, फोरटेकको बोर्ड लागेको छ। भित्र आएपछि अगाडि भित्र छिरेपछि अगाडि माथि चढ्ने भलाङ चढ्ने बित्तिकै हो। सो कन्फ्युज नहुनु होला, कल गरेर आउनु होला। Bye bye, see you again guys, love you.